पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। र आज परमेश्वरले विशेष गरेर पवित्र मण्डलीद्वारा गरिब, दुखी, अनाथहरूलाई सहायता गर्नको लागि हामीलाई उत्साह दिँदछ। त्यति मात्र होइन, हाम्रो समाजमा भएको विधवाहरू, वृद्ध भएको बुवा आमाहरूलाई, सँगसँगै हाम्रो मण्डलीको धर्मगुरुहरूलाई जो पुरा समय प्रभुको सेवाको निम्ति र सुसमाचार प्रचारको निम्ति जसले जीवन दिएका छन्, उनीहरूलाई सहायता गर्ने कुरा। त्यति मात्र नभएर आज पवित्र मण्डलीद्वारा हाम्रो समाजलाई, राष्ट्रलाई विभिन्न क्षेत्रहरूमा सहायता पुर्याउनको लागि परमेश्वरको वचनले हामीलाई उत्साह दिँदछ। त्यसै कारणले गर्दाखेरि आज पवित्र मण्डलीद्वारा स्कुलहरू सुरु भएका छन्, हस्पिटलहरू सुरु भएका छन्, त्यस्ता अरू धेरै कुरा जो सामाजिक सेवाको निम्ति पवित्र मण्डलीद्वारा मानिसहरूले काम गरिरहेको कुरा हामी देख्न सक्छौँ। तर सहायता गर्ने एउटा कुरा छ भने कस्ता मानिसहरूलाई हामीले सहायता गर्नु हुँदैन भन्ने कुरा दोस्रो कुरा छ। र आज यही विषयमा हामी कुराकानी र बातचित गर्न गइराखेको छौँ। र त्योभन्दा अगाडि पवित्र धर्मशास्त्र बाइबलबाट म तपाईँहरूको बीचमा एउटा खण्ड पाठ गर्न चाहन्छु। जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरको अगाडि नफाल। है, मैले पुरा पढिनँ, यति मात्रै पढेँ। र यति पढ्दै गर्दाखेरि हामीले बुझ्न सक्छौँ हामीले कुन कुरा गर्नुहुन्छ र कुन कुरा गर्नु हुँदैन भन्ने कुरा हामीले देख्न सक्छौँ। त्यसकारण आजको विषय हो मण्डलीले कस्ता व्यक्तिहरूलाई सहायता गर्नु हुँदैन भन्ने कुरा हामी जानिराख्नेछौँ। सबैभन्दा पहिलो कुरा अल्छी अनि अतीतमा रहने व्यक्तिहरूलाई हामीले सहायता गर्नु हुँदैन। उदाहरण म तपाईँलाई बताउन चाहन्छु। हाम्रो गाउँमा एकदमै धनी मानिस एकजना हुनुहुन्थ्यो। उहाँको प्रभाव छन् त्यो गाउँमा मात्रै होइन, पुरा जिल्लाभरि, जिल्ला मात्रै होइन, अरू धेरै जिल्लाहरूमा, छिमेकी जिल्लाहरूमा उहाँको प्रभाव थियो। उहाँको चारजना छोराछोरी, ती चारजना छोराछोरी छन्, उहाँहरूले सोचेको जस्तो छोराछोरी बन्न सकेन। उनीहरू एकदमै धेरै अल्छी, उनीहरूलाई जुन कुरा गर भनेर अराइन्थ्यो त्यो कुरा नगर्ने, अनि उनीहरू राम्रोसँग पढ्न पनि सकेन। तर पछि यो धनी मानिसले आफ्नो छोराछोरीको लागि केही कुराहरू, सीमित कुराहरू राखेर आफूसँग भएको सारा सम्पत्ति चाहिँ गाउँको स्कुललाई दान गर्नुभयो। अनि त्यो गाउँको स्कुल अहिले यति विशाल ठुलो स्कुलको सुरुवात भएको छ। धेरै मानिसहरू त्यहाँ गएर उच्च शिक्षा हासिल गर्छन्। खेल्नको लागि प्रशस्त त्यहाँ ग्राउन्डहरू छ, सबै कुरा छ त्यहाँ। र यसरी उहाँले आफूसँग भएको सारा सम्पत्ति आफ्नो छोराछोरीलाई केही भाग दिएर अरू सारा सम्पत्ति चाहिँ त्यो गाउँको स्कुललाई उहाँले दान गर्नुभयो। आज साँच्चै नै त्यो दानको कारणले गर्दा धेरै मानिसहरू त्यहाँ उनीहरूले लाभ लिइरहेका छन्। त्यसकारण परमेश्वरको वचनले हामीलाई भन्दछ, अल्छी मानिसहरूले त खाना पनि नखानु। है, कति कठोर कुरा परमेश्वरले गर्नुभयो जस्तो लाग्छ, तर सत्य कुरा यही हो कि अल्छी मानिसहरूले छन् खाना पनि नखानु। परमेश्वरको वचनले त भन्दछ हामी परिश्रमी हुनपर्छ, मेहनती हुनपर्छ। हितोपदेश 12:11 पदले भन्दछ, यदि हामी परिश्रमी र मेहनती हुन्छौँ भने हामीसँग सबै कुरा प्रशस्त हुनेछ। तर यदि हामी कल्पनाको पछि लाग्छौँ भनेदेखि हामी बिना समझको मानिसहरू हुन्छौँ। हितोपदेश 13:4 पदले भन्छ, अल्छी मानिसहरूसँग त केही पनि हुने छैन भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। हितोपदेश 12:24 पदले भन्दछ, उनीहरू कमरा भन्दा पनि काम नलाग्ने मानिसहरू बन्नेछ भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। त्यसकारण तपाईँ र म परिश्रमी हुनको लागि परमेश्वरको वचनले हामीलाई उत्साह दिँदछ। तपाईँले उदाहरण हेर्नुभयो भनेदेखि जेकी चेनले पनि आफ्नो छोराछोरीलाई केही पनि नदिकन उहाँले जीवनभरि कमाउनु भएको सम्पत्ति चाहिँ उहाँले दान गर्नुभएको कुरा हामी देख्न सक्छौँ। यस्ता धेरै उदाहरणहरू छ कि धेरै मानिसहरूले आफूसँग भएको सम्पत्ति चाहिँ आफ्नै सन्तानहरू ठिक मार्गमा नहिँडेको कारणले गर्दा उनीहरूले आफूसँग भएका कुराहरू छन् उनीहरूले स्कुललाई भयो, अरू अनाथालय, वृद्ध आश्रमहरूलाई भयो र विभिन्न सेवाको निम्ति दान गरेका छन्। कतिले सकारात्मक ढङ्गले गरेका छन् भने कतिचोटि परिवारले पनि सही बाटो नलिएको कारणले, उनीहरूको सही प्रकारको लक्ष्य र उद्देश्य नभएको कारणले गर्दाखेरि पनि आफूसँग भएका कुराहरू अरू सेवाको निम्ति अर्पण गरेको कुरा हामी देख्न सक्दछौँ। त्यसकारण पहिलो कोरिन्थी 5:17 पदले भन्दछ, ख्रीष्ट येशूमा सबै कुराहरू नयाँ हुँदछ। विगतको कुरा, अतीतको कुरालाई भुलिदेऊ। अतीतमा हामी बाँच्ने होइन, हामी वर्तमानमा बाँच्ने मानिसहरू र भविष्यतर्फ लम्किने मानिसहरू भएको कारणले गर्दाखेरि अब हामी परिश्रमी हुनपर्छ, अल्छी हुनु हुँदैन भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। त्यसकारण मण्डलीको प्रिय जवान भाइ बहिनी, जवान छोराछोरी, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। तपाईँले आफ्नो परिवारको लागि, आफ्नो बुवा आमाको लागि र तपाईँभन्दा पछाडि आउँदै गरेको सन्तानको लागि र पवित्र मण्डलीको लागि, समाज र राष्ट्रको लागि पनि यी सबै अल्छीको आत्मालाई, नकारात्मक आत्मालाई इन्कार गरेर परमेश्वरको सेवाको लागि अगाडि बढ्नको लागि म उत्साह दिँदछु। अहिले पनि यो हामी अनुग्रहको युगमा हामी बाँचिरहेका छौँ। परमेश्वरले हामीलाई सहायता गर्न चाहनुहुन्छ, परमेश्वरले हामीलाई मद्दत गर्न चाहनुहुन्छ। दोस्रो कुरा हामी हेर्नेछौँ, परमेश्वरले हामीलाई जिम्मेवारी दिनुभएको छ, तर हामी जिम्मेवारी पटक्कै नलिने, गनगन मात्रै गर्ने। धेरै पटक आज हाम्रो जवान भाइहरू सरकारको विरुद्धमा गनगन गरेका छन्। सरकारले यो गरेन, त्यो गरेन, ऊ गरेन, मेरो आमा र बुवाले मेरो लागि यो गरेन, त्यो गरेन, त्यो गरेको भए यो हुने थियो, ऊ गरेको भए त्यो हुन्थ्यो। यी विभिन्न प्रकारको गनगन, आरोप र आलोचना मात्रै गर्छन् उनीहरू। कतिचोटि मेरो दाइले यो गर्न सकेन, भाइले गर्न सकेन, मेरो श्रीमानले गर्न सकेन, श्रीमतीले गर्न सकेन, गनगन। तर ऊ चाहिँ के छ, अपङ्गा जस्तो केही आफू नगर्ने, अरूहरूको विरुद्धमा चाहिँ ऊ जहिले पनि के गर्ने, गनगन गर्ने। तर परमेश्वरको वचनले हामीलाई भन्दछ, यदि तपाईँ र म गनगन मात्रै गर्छौँ भने जीवनमा हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वरको वचन पहिलो तिमोथी 4:12 पदले त भन्दछ, परमेश्वर जस्तो हुनुहुन्थ्यो त्यस्तै तपाईँ र म उदाहरण भएर काम गर्ने कुरा, पवित्र जीवन जिउने कुरा, विश्वासमा अगाडि बढ्ने कुरा। याकुब 1:22 पदले भन्दछ, हामी वचन पालन गर्ने मानिसहरू हुनुपर्दछ। तर सुसमाचार यूहन्ना 6:41 पद अनुसार यहुदी जातिहरू परमेश्वरको आफ्नो जाति, यी जातिहरू जहिले पनि गनगन गर्थे परमेश्वरको विरुद्धमा। गन्ती 11:1 पद अनुसार इजरायलीहरू जहिले पनि परमेश्वरको विरुद्धमा, परमेश्वरले अभिषेक गर्नुभएको जनहरूको विरुद्धमा उनीहरू गनगन गरे। यी मानिसहरूको जीवन देखेर परमेश्वर पनि निराश हुनुभयो, परमेश्वर थाक्नुभयो। परमेश्वरले यी गनगनको कारणले गर्दाखेरि उनीहरू बसेको छाउनीलाई पनि के गरे, आगोद्वारा भस्म भएको कुरा हामी देख्न सक्छौँ। त्यसकारण तपाईँ र म गनगन गर्ने मानिसहरू होइन, तर परमेश्वरको सेवाको लागि एउटा जिम्मेवारी लिएर अगाडि बढ्ने मानिसहरू हुनपर्छ। यदि यस्ता गऱ्यौँ भनेदेखि आज हाम्रो राष्ट्र, समाज, हाम्रो अभिभावक र पवित्र मण्डलीद्वारा पनि हामीले के पाउन सक्दैनौँ? सहायता पाउन सक्दैनौँ। र यस्ता मानिसहरूलाई हामीले सहायता गऱ्यौँ भनेदेखि पनि हामी पछुताउनु बाहेक हामी केही पनि हामीलाई लाभ हुने छैन। त्यसकारण हामीले यस्ता मानिसहरूलाई सहायता गर्नु हुँदैन। तर परमेश्वरको वचनले हामीलाई उत्साह दिँदछ। फिलिपी 2:14 पद अनुसार गनगन वा वाद विवाद नगरिकन सबै काम गर्दै अगाडि जाऊ भनेर परमेश्वरले भन्नुभयो। त्यसकारण आज हामी परमेश्वरको कामको लागि अगाडि बढ्ने मानिसहरू हुनपर्छ। अनि परमेश्वरको वचनले हामीलाई भन्दछ, आज पवित्र मण्डलीले हामीलाई सहायता गर्नेछ। हाम्रो आफन्त, शुभचिन्तक, हाम्रो अभिभावकहरूले, हाम्रो समाजले, हाम्रो राष्ट्रले पनि हामीलाई सहायता गर्नेछ। तेस्रो कुरा हामी हेर्नेछौँ, अरूबाट प्रशंसा खोज्ने तर कहिले पनि धन्यवादी नहुने। हामी प्रशंसा चाहिँ लिन चाहने, प्रशंसा गर्दाखेरि हामी एकदमै फुलिने, आलोचना गर्दा हामी एकदमै लाराक लुरुक, एकदमै निराश हुने। सुसमाचार यूहन्ना 5:44 पद भन्दछ कि सम्मान र त्यो आदर खोज्दै हिँड्ने है, त्यस्ता कुरा नगर, नखोज, तर परमेश्वरले दिनुभएको काम हामी गर्नुपर्छ। त्यसकारण अरूबाट प्रशंसा खोज्ने र कहिले पनि धन्यवादी नहुने व्यक्तिहरूलाई चाहिँ पवित्र मण्डलीले, समाजले, राष्ट्रले, आफन्तजन, शुभचिन्तक कसैले पनि सहायता गर्न सक्दैन। त्यसकारण यस्ता धेरै कुराहरू छ, तर आज मैले तपाईहरुको बीचमा यो तीनवटा कुरालाई मध्यनजर गरेर तपाईहरुको बीचमा राखेको छु। यदि तपाईँ अल्छी हुनुहुन्छ भने आजै तपाईँ परिश्रमी हुनको लागि परमेश्वरसँग प्रार्थना गर्नुहोस् र परमेश्वरले तपाईलाई परिश्रमी व्यक्ति बनाउनुहुनेछ। दोस्रो कुरा, तपाईँ गनगन गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँ आजदेखि नै अब गनगन गर्न छोडेर सरकारको काममा बुवा आमा अभिभावकहरूले अपनाउनु भएको कुरामा सहायता गर्ने र अब म केही गर्न सक्छु, मैले केही गर्नुपर्छ, म आफै, म कुनै पनि गनगन र वाद विवाद बिना नै म काम गर्नको लागि अगाडि बढ्छु भनेर तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ जहिले पनि अरूको प्रशंसा नखोज्नुहोस्, तपाईँ काम गर्नुहोस् र अरू मानिसहरूले तपाईँलाई सहायता र मद्दत गर्नेछ। त्यतिखेर धन्यवाद भन्न कहिले पनि नभुल्नुहोस्। यदि यो तीनवटा कुरा यदि कोही मानिसको जीवनमा छ भनेदेखि उसले पवित्र मण्डली सँगसँगै अभिभावक, आफन्तजन, राष्ट्र र समाज कोहीबाट पनि सहायता पाउने छैन र उनी छन् केही गर्न जीवनमा सक्ने छैन। तर म तपाईँलाई आज उत्साह दिन चाहन्छु, हामी अनुग्रहको युगमा हामी बाँचिरहेका छौँ। परमेश्वरले तपाईँको जीवनमा अचम्म र अद्भुतको काम अझै गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँ परिवर्तन हुनुहोस् र परमेश्वरको सेवाको लागि अब म केही गर्छु भनेर अगाडि बढ्नुहोस् र परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा सहायता गर्नुहुनेछ भन्दै म तपाईँको बीचबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।